दमन नहुने भन्ने कुरा भएन। मान्छेहरूलाई अब विशेष गरी अब लेख्न बोल्न नदिने। रुकुम जिल्लाको महत प्रहरी चौकी कब्जा भयो र ऐतिहासिक ठुले राई डिएसपी ठुले राईको कब्जा हुँदा त्यही दिनमा हामी यो वडाबाट 7 जना युवाहरू हामी अब बिहानको झिसमिसेमा चारैतिरबाट त्यो भोलेरी प्रहरी चौकीलाई घेरा हालेर हाम्रो नजिकै आइसकेपछि त्यहाँ अब 81 जनमुक्ति सेनाको तर्फबाट हेलिकप्टरमा आक्रमण भयो।
हजुर। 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 ए हजुर।
एकदम फायरिङ आर्कमै आएको थियो, नजिकै नजिकै आएको थियो।
जमिनदेखि यहाँहरूसँग हतियार कुन थियो सर त्यति बेला जनमुक्ति सेनासँग?
हामीसँग भएको हतियार भनेको हजुर
देख्नुभयो के लाग्थ्यो, अब यो झर्न सक्छ जस्तो लाग्यो के लाग्यो?
न, हामी त अब त्यो खस्यो, अब भुइँमा खस्छ भन्ने लागेको थियो। तर
हजुर। आदरणीय दर्शकवृन्द नमस्ते तथा हार्दिक स्वागत छ फेरि पनि आजको बसाइमा। सधैँ चाहिँ जनयुद्धकालीन ऐतिहासिक विषयवस्तु र व्यक्ति तथा भूगोल, तत्कालीन अवस्थाका घटना तथा परिघटनाहरूलाई यसरी एकजना ऐतिहासिक व्यक्तित्व जो चाहिँ जनयुद्धकालमा देशको लागि, देशको परिवर्तनको लागि योगदान दिनुभएको व्यक्तित्व कहाँ आएर आजको बसाइमा उहाँको अनुभूतिहरूलाई हामी चाहिँ निहाल्नेछौँ र यसै सन्दर्भमा हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। सर, यहाँलाई स्वागत छ हाम्रो यो कार्यक्रममा।
धन्यवाद हाम्रो सरलाई पनि अनि सम्पूर्ण श्रोताहरूलाई पनि नमस्कार मेरो तर्फबाट।
हजुर हजुर, हजुरको परिचय दिएर अगाडि बढ्नेछौँ। सर, यहाँको परिचय दिनुहोस् न।
मेरो नाम धनबहादुर खड्का लाइन, तत्कालीन नाम, म पूर्व पिएलएको सदस्य।
हजुर। हजुर, पिएलएको सदस्य भनेपछि हजुर चाहिँ जनयुद्धकालमा चाहिँ जनमुक्ति सेनामा रहेर काम गर्नुभयो।
हजुर, जनमुक्ति सेनामा 2057 सालदेखि 2059 सालसम्म जनमुक्ति सेनामा रहेर काम गरेको थिएँ।
हजुर। हजुर। ए 2057 सालदेखि यहाँ चाहिँ लाग्नुभयो।
2000 हजुर,
हजुर। अब जनमुक्ति सेनामा काम गर्नुको मुख्य यहाँलाई प्रेरणा के थियो सर त्यति बेला?
त्यति बेलाको प्रेरणा हामीले विशेष गरी अब देश र दुनियाँलाई परिवर्तन गरेर देशमा भएको विशेष गरी बेथिति, बेरोजगारी अन्त्य गर्ने र देशमा सामन्ती राज्य व्यवस्थालाई चकनाचुर पार्दै नयाँ जनवादी व्यवस्थाको स्थापना गर्ने उद्देश्यका साथ सुरु भएको जनयुद्धमा हामीले पनि केही टेवा पुर्याउनुपर्छ र अब एउटा इट्टाको काम हामीले पनि गरिदिनुपर्छ र हामीले देश परिवर्तनमा भूमिका खेल्नुपर्छ भन्ने सोच आएर नै हामी त्यति बेला जनयुद्धमा सहभागी भएका थियौँ।
हजुर। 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 यहाँको योगदान त रह्यो नै, जनमुक्ति सेनामा रहेर देशको लागि परिवर्तनको लागि यहाँले चाहिँ योगदान दिनुभयो र त्यति बेला चाहिँ अब त्योभन्दा पहिला चाहिँ कस्तो प्रकारको हजुरको गाउँठाउँमा, हजुरको यो क्षेत्रमा कस्तो प्रकारको शोषण दमन राज्य पक्षबाट केही थियो त्यस्तो यहाँहरूलाई?
अब विशेष गरी अब सुरुको अवस्थामा जति बेला अब बहुदलको स्थापनापछि अगाडि त पञ्चायती व्यवस्थामा झन् अब क्रूर शासन नै भइसक्यो, दमन नहुने भन्ने कुरा भएन।
हजुर। हजुर।
मान्छेहरूलाई अब विशेष गरी अब लेख्न बोल्न नदिने होइन, विशेष गरी अधिकारका कुरा गर्न नै नपाउने अवस्थाको सिर्जना थियो त्यति बेला।
हो। हजुर।
पछि बहुदल आइसकेपछि पनि जति बेला अब राजनीतिक दलहरू छ्यापछ्याप्ती रूपमा देशमा भइसकेपछि पनि पछि विशेष गरी कम्युनिस्टको नाममा, कम्युनिस्टहरूलाई अब दमन गर्नुपर्छ भन्ने नाममा हाम्रो गाउँघरहरूमा विशेष गरी अब कम्युनिस्ट कार्यकर्ताहरूलाई, तत्कालीन अवस्थाका मसालका कार्यकर्ताहरूलाई झुट्टा मुद्दा लगाउने, जेल हाल्ने, अनावश्यक दुःख दिने कामहरू गाउँघरमा भइरहेको थियो।
हजुर।
त्यसको विरुद्धमा विशेष गरी अब त्यो अन्याय र अत्याचारको विरुद्धमा नै अब त्यो सङ्घर्ष भएको थियो।
हजुर। हजुर। भनेपछि त्यसको कारणले गर्दाखेरि जनमुक्ति सेनामा गएर यो परिवर्तन सम्भव छ भन्ने लागेर यहाँ चाहिँ त्यसरी सहभागी हुनुभयो।
हजुर,
हजुर। अब जनमुक्ति सेनामा रहँदै गर्दाखेरि यहाँका तालिमका कुराहरू भए, अनि यहाँका लडाइँका यात्राहरू विभिन्न ठाउँमा भयो होलान्। तालिम चाहिँ कुन कुन ठाउँमा कस्तो प्रकारको तालिम गर्नुभयो सर यहाँहरूले?
खासमा अब जनयुद्ध हामी जनयुद्धमा सहभागी अब विचारको हिसाबले त हामी अब 48-49 सालदेखि नै अब विद्यार्थीकालदेखि हामी त्यो विचारमा आबद्ध भयौँ।
सैनिक तालिम, सैन्य तालिम चाहिँ? हजुर।
त्यसपछि 2052 साल फागुन 1 गते जनयुद्धको सुरुवात भइसकेपछि हामीले उता विद्यार्थी जीवन पनि यता अब राजनीतिक जीवन पनि दुइटैलाई सँगसँगै अगाडि बढायौँ।
हजुर। सँगसँगै लानुभयो। हजुर।
त्यसपछि 2056 साल असौजको 5 गते जति बेला रुकुम जिल्लाको महत प्रहरी चौकी कब्जा भयो र ऐतिहासिक ठुले राई डिएसपी ठुले राईको कब्जा हुँदा त्यही दिनमा हामी यो वडाबाट 7 जना युवाहरू यो वडामा बस्ने अवस्था नभएपछि हामीलाई झुट्टा मुद्दा लगाउने र अलिकति अब टार्गेटमा पारेपछि सुराकी र पुलिसहरूले पनि टार्गेटमा पारेपछि हाम्रा नाम लिस्टहरू जिल्लासम्म पुगेपछि हामी 7 जना युवा युवतीहरू जनयुद्धमा लाग्नुपर्छ, अब त्यहाँ हाम्रो सुरक्षा त्यहाँ मात्रै हुन्छ भनेर हामी जनयुद्धमा 56 साल असोज 5 गते लाग्यौँ।
हजुर। ए हजुर। हजुर। हजुर।
त्यसपछि हामी स्क्वाड हुँदै एरिया स्तरमा काम गर्दै म चाहिँ अब 2057 सालको भदौ महिनामा तत्कालीन अवस्थाको प्लाटुन मा गयौँ र हाम्रो विशेष गरी अब तालिम हामीले सामान्य रूपमा सैन्य तालिम स्क्वाड हुँदा यही हाम्रै यही पालाकोटको तासोगारा क्षेत्रमा हामीले एक हप्ते तालिम लिएका थियौँ।
हजुर। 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 हजुर।
त्यसकै आधारमा हामी डोल्पा कारबाहीमा सहभागी भयौँ।
स्क्वाडबाट यहाँहरू चाहिँ सहभागी हुनुभयो?
स्क्वाडबाट प्लाटुनमा स्तरोन्नति भएर डोल्पा कारबाहीमा सहभागी भयौँ र प्लाटुन रहँदै गर्दा डोल्पाबाट आइसकेपछि हामीले सैन्य तालिम दुली, तत्कालीन दुली गाविसको मेलचौरको चौरमा भएको थियो।
ए प्लाटुनबाट। हजुर हजुर। हजुर। ए हजुर।
तत्कालीन अवस्थामा हामीलाई तालिम दिने कमान्डर हुनुहुन्थ्यो मन्जिल। उहाँले हामीलाई सैन्य तालिम विशेष गरी अब लडाइँको विषयमा कसरी लड्ने, कसरी भाग्ने, दुश्मनलाई कसरी छक्क्याउने र दुश्मनसँग कसरी लड्नुपर्छ, हामीले हात हतियार कसरी निर्माण गरेर सञ्चालन गर्नुपर्छ र आफ्नो सुरक्षा र दुश्मनलाई अब परास्त गर्ने विशेष हतियार हामीले त्यहीँबाट प्राप्त गरेका थियौँ।
हजुर। हजुर। हजुर हजुर। त्यसरी अब त्यो चाहिँ दुनै पछाडिको फेरि विशेष तालिम थियो यहाँहरूको।
हजुर।
हजुर। अनि त्यस पछाडि अब दुनैमा सहभागी हुनुभयो, दुनैको कारबाहीमा, र अन्य त्यस्ता यहाँको जीवनमा अविस्मरणीय लडाइँका क्षणहरू कस्ता कस्ता रहे यहाँका चाहिँ?
अब त्यसपछि लगत्तै हामी अब म समावेश भएको तत्कालीन प्रहरीसँगको भिडन्तमा 5वटा भिडन्तमा झेवा खोला, रुकुमकोट, होलेरी र दाङको पञ्चकुले त्यति बेलाको यी लडाइँहरू लड्दै गर्दा त्यति बेलाको अविस्मरणीय क्षण भनेको मेरो रोल्पाको होलेरी कारबाही नै हो।
हजुर। होलेरीमा। हजुर।
त्यहाँको कारबाही अलि ऐतिहासिक जस्तो लाग्छ मलाई। तत्कालीन अवस्थाको मोर्चाबद्ध हिसाबले लड्ने तरिकाले हामी अब बिहानको झिसमिसेमा लडाइँ लड्ने हिसाबले त्यहाँ उपस्थित भएका थियौँ।
हजुर। होलेरी जुन चाहिँ पछिल्लो होलेरी कारबाही।
पछिल्लो होलेरी कारबाही।
हजुर, 75 जना पुलिसलाई यहाँहरूले कब्जामा लिनुभयो।
हजुर। दरबन्दी 75 जनाको थियो, 3 जना बाहिर रहेको कारणले
हजुर। हजुर।
72 जना प्रहरी चाहिँ हाम्रो नियन्त्रणमा आएको थियो।
ए कस्तो थियो सर त्यहाँ अवस्था? यहाँहरूलाई पहिल्यै थाहा थियो यहाँ पुलिस चाहिँ यहाँबाट बाहिर निस्किन्छ भन्ने कुरा सुनिन्छ, के थियो सर यहाँहरूलाई जानकारी?
त्यहाँ अब हाम्रो अलिअलि अब त्यो सेटको पनि विकास भइसकेको हुनाले त्यति बेला अब जिल्लाबाट, जिल्ला सदरमुकाम लिबाङबाट विशेष गरी त्यही चौकीलाई कोड गरेर त्यो होलेरी दोहोरिन सक्छ, सजग रहनुपर्छ भन्ने पटक पटक त्यहाँ निर्देशन गरेको कुरा चाहिँ सुनिन्थ्यो।
ए हजुर। ए ए हजुर।
त्यसपछि त्यहाँको प्रहरी सबै साँझ खानापिना खाएर जङ्गल बस्ने र बिहान प्रहरी चौकीमा उपस्थित हुने हामीले सूचना पाइसकेपछि र त्यहाँ थाहा भइसकेपछि बिहान लड्नुपर्छ, आखिरी मोर्चाबद्ध लडाइँमा जानुपर्छ, अब दिउँसै लडेर भए पनि त्यहाँ परास्त गर्नुपर्छ भन्ने उद्देश्यका साथ अब हाम्रो कमान्डरहरूले त्यो योजना बनाएपछि हामी अब बिहानको झिसमिसेमा चारैतिरबाट त्यो होलेरी प्रहरी चौकीलाई घेरा हालेर बसेका थियौँ र बाहिरबाट प्रहरी बाहिर जङ्गलमा बास बसेको बिहान अब चौकीमा पस्दै गर्दा चौकीभित्र प्रवेश गरिसकेपछि आक्रमण बिहानको झिसमिसेमा भएको थियो त्यो।
हजुर। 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 हजुर।
त्यसपछि त्यहाँको लडाइँ धेरै लामो भएन, छोटो लडाइँ भयो, छोटो र मिठो लडाइँ भयो।
हजुर।
धेरै क्षति हाम्रो तर्फ पनि क्षति भएन र अब प्रहरीतर्फको एकजना जवानको चाहिँ ज्यान जान पुग्यो त्यहाँ।
हजुर।
त्यसपछि 71 जना प्रहरी जवानहरूलाई कब्जा गरेर हामी त्यो होलेरी प्रहरी चौकीबाट हिँड्यौँ।
हजुर। कस्तो थियो सर त्यहाँनिर? हजुरहरू त यो एउटा मोर्चाबन्दी लडाइँ लड्ने योजना चाहिँ सायद पहिलो नै थियो होला प्रहरीसँग।
जनमुक्ति सेना
प्रायःजसो जनमुक्ति सेना राति नै हमला गर्न जान्थ्यो, तर यो चाहिँ अब बिहान जानुपर्ने अलिकति फरक मोडेलको जस्तो लागेन सर यहाँहरूलाई?
त्यति बेला हामीलाई ऐतिहासिक लडाइँ नै लाग्छ त्यो।
हजुर।
किनभने अब विशेष गरी प्राय लडाइँहरू साँझ 10-11 बजेतिर लडाइँ हुने र अब बिहान 3-4 बजेसम्म लड्ने र सेपरेट अथवा सेफ हुने अथवा सुरक्षित स्थानमा लाग्ने हुन्थ्यो भने त्यहाँको लडाइँ मोर्चाबद्ध तरिकाले अब दिउँसै पनि लड्नुपर्छ प्रहरीसँग भन्ने योजनाका साथ लागेको हुनाले त्यो एउटा ऐतिहासिक लडाइँ हो।
हजुर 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 हजुर। कतिको सङ्ख्यामा हुनुहुन्थ्यो सर यहाँहरूको? कतिवटा प्लाटुन त्यहाँ सहभागी भएको थियो त्यो कारबाहीमा चाहिँ?
त्यो कारबाहीमा सङ्ख्याको हिसाबले अब जिल्लाभरिका दुईवटा जिल्लाका सबै स्क्वाडहरूको अब त्यहाँ उपस्थिति थियो।
हजुर
त्यसपछि प्लाटुन अब सबै प्लाटुनको उपस्थिति थियो।
हजुर हजुर हजुर। पछि यहाँहरूले चाहिँ सहजै कब्जा गरेर प्रहरी जवानहरूलाई साथमा लिएर कुनतर्फ, कता, कुन दिशातर्फ लाग्नुभयो सर? कुन क्षेत्र रोल्पाको?
हामी होलेरीबाट यता नुवागाउँमा हाम्रो बसाइ त्यहाँ सेट भएको रहेछ।
नुवा गाउँमा। हजुर हजुर
सबै कुरा अब रुट सबै कुरा हामीलाई थाहा हुँदैन थियो।
हजुर
त्यति बेला नुवागाउँमा हामीलाई खानपिनको व्यवस्था र बस्ने व्यवस्था त्यहाँ भएको थियो।
हजुर।
हामी नुवागाउँ गइसकेपछि बिहान लगभग 9, 9:30 बजेको समयमा एउटा हेलिकप्टर आयो।
ए हजुर।
हेलिकप्टरले सर्चिङ गरेर गइसकेपछि लगतै अब आर्मीहरूको हेलिकप्टर आएर नुवागाउँको तल एउटा विद्यालय थियो, त्यो विद्यालयको प्राङ्गणमा आर्मीहरू उतारेर तिन दुईवटा हेलिकप्टर गइसकेपछि फेरि पनि अरू थप आर्मीको फोर्स ल्याएर हामी बसेको नजिकै, विशेष गरी त्यो नुवागाउँको हामी बसेको पल्लो डाँडामा नजिकै आएर दुईवटा हेलिकप्टर त्यहाँ बसे।
ए हजुर। ए हजुर हजुर।
बसिसकेपछि अब हाम्रो जनमुक्ति सेनाको टोली पनि खानै नखाएर, पाकेको खाना पनि नखाएर अब भिडन्त हुने अवस्था आइसकेपछि त्यही हेलिकप्टरतिर त्यही लडाइँ लड्नुपर्छ भनेर त्यता मुभ भएको बेला त्यहाँ आर्मी चाहिँ हेलिकप्टरबाट त्यहाँ झरेन, नझरेर हेलिकप्टर अब उडान भयो।
हजुर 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 हजुर। ए हजुर।
उडान भइसकेपछि हाम्रो नजिकै आइसकेपछि त्यहाँ अब 81 जनमुक्ति सेनाको तर्फबाट हेलिकप्टरमा आक्रमण भयो र हेलिकप्टर भित्रका अब गोली अब सायद लाग्यो होला, हेलिकप्टर अलि अनियन्त्रित भएर अब यता सल्यानतिरको जङ्गलमा
ए हजुर हजुर हजुर। ए
अवतरण भएको चाहिँ बुझिन्छ त्यो।
हजुर हजुर हजुर। कस्तो थियो सर?
त्यसपछि
नजिकै आइरहेको थियो, एकदम होचो जमिनदेखि?
एकदम फायरिङ आर्कमै आएको थियो, नजिकै नजिकै आएको थियो।
यहाँहरूसँग हतियार कुन थियो सर त्यति बेला जनमुक्ति सेनासँग?
हामीसँग भएको हतियार भनेको राइफलै हो त्यति बेला, 303 राइफल थियो।
303। त्यसैले प्रहार गर्नुभयो यहाँले?
हजुर,
कस्तो त्यसको रेन्जमा थियो 303 राइफलको रेन्जमा हेलिकप्टर?
303 राइफलको रेन्जमै आएको थियो हेलिकप्टर, एकदम नजिक।
ए कतिको एकदमै धेरै फायर गर्नुभयो कि कस्तो फायर कस्तो रह्यो जनमुक्ति सेना हेलिकप्टरलाई?
फायर तपाईँको 81 अब कमान्डरबाट आदेश हुनु बित्तिकै कति फायर भयो भन्ने कुरा हिसाब भएन सर त्यहाँ।
हजुर, धेरै मात्रामा भयो है।
धेरै धेरै फायर भयो। हजुर, एकैचोटि फायर हुँदा।
ए हे हे। अनि यहाँले चाहिँ अब त्यो अनियन्त्रित भएको देख्नुभयो, के लाग्थ्यो अब यो झर्न सक्छ जस्तो लाग्यो के
हजुर, न हामी त अब त्यो खस्यो, अब भुइँमा खस्छ भन्ने लागेको थियो, तर कुशल अपरेटर भएको हुनाले त्यसलाई अब अलि सुरक्षित ठाउँमा अवतरण गर्न सफल भयो।
हजुर। हो हजुर। त्यति बेलाको पाइलटहरू, अपरेटरहरू, इन्जिनियरहरूले अहिले कुरा गर्नुहुन्छ त्यो हेलिकप्टरभित्र बसेको र त्यहाँ चाहिँ शाही नेपाली सेना, त्यति बेलाको शाही नेपाली सेना र नेपाली सेनाको जवानहरू बसेको, एकजना लफ्टनलाई नै हातमा गोली लागेको र पाइलटको चाहिँ खुट्टामा गोली लागेको, एकजना जवानको चाहिँ पेटमा गोली लागेको भन्ने कुराहरू आइराखेको छ अहिलेको इन्टरभ्यूहरूमा।
हजुर
यहाँहरूको भनेपछि यहाँहरूले नै त्यसरी प्रहार गर्दा अनियन्त्रित भएको थियो है।
हजुर।
हजुर। के लाग्थ्यो अब यो सेना झरिसक्यो, यो त पहिलोपटक नेपाली सेना, शाही सेना चाहिँ पहिलोपटक उत्रिएको थियो जनमुक्तिको सेनाको अगाडि, लड्न सकिन्छ जस्तो लागिरहेको थियो कि अथवा केही न केही अब गाह्रो पर्न सक्छ जस्तो लागिरहेको थियो? जनमुक्ति सेनाको मनोबल के थियो सर त्यो होलेरीमा, होलेरी पछाडिको त्यो नुवा गाउँमा चाहिँ?
अब त्यो होलेरी पछिको नुवागाउँमा अब प्रहरीसँगको त्यो अन्तिम भिडाइ र अब नेपाली सेना त्यति बेलाको शाही सेनासँगको सुरुवाती लडाइँ नै थियो त्यो।
हजुर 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 हजुर
खासमा जनमुक्ति सेनाको उच्च मनोबल भएको कारणले गर्दा लडिन्छ र त्यसलाई पनि परास्त गर्न सकिन्छ भन्ने मनोबलका साथ चाहिँ जनमुक्ति सेना त्यता लागेको थियो।
हजुर हजुर
अब हाम्रो प्लाटुनको जिम्मा त्यहाँ गिरफ्तार भएका प्रहरी साथीहरूसँग भएको हुनाले हामीले चाहिँ त्यहाँ फिल्डमा, त्यो आर्मीहरूको फिल्डमा हामी चाहिँ जान पाएनौँ।
हजुर। ए ए
खासमा हाम्रो अब त्यसलाई सुरक्षित स्थानमा लैजाने काम नै थियो।
हजुर हजुर।
त्यो भावनाले हामी त्यो फिल्डमा जान पाएनौँ। तर घेरा र त्यहाँको हाम्रो उपस्थिति र अब त्यो साई सेनाको लागि हालेको घेराको हिसाबले र हाम्रो अघिल्लो दिनको तयारीको हिसाबले त्यसलाई परास्त गर्न सकिन्छ भन्ने नै थियो।
हजुर हजुर हजुर। ए, कतिको सङ्ख्यामा साई सेना त्यहाँ चाहिँ झरेको अनुमान गर्न सकिन्छ सर नुवागाउँमा?
त्यहाँ चाहिँ एउटा प्लाटुन चाहिँ झारेको जस्तो बुझिन्छ, दुईवटा हेलिकप्टरले झारेको हो त्यो।
ए हजुर हजुर। ए,
त्यसपछि अब उनीहरूको पनि हेलिकप्टर बस्ने अवस्था नभएपछि थप फोर्स थप्ने अवस्था भएन।
थप फोर्स उसले चाहिँ झार्न नसक्ने। हजुर।
नभएको खण्डमा पछि अब आर्मीहरूले पनि अब हामी अब तपाईँहरूसँग लड्न आएका होइनौँ, अनि अब हामीलाई पठायो। यो गिरफ्तारमा परेका पुलिस भाइहरूलाई छुटाउनको लागि हामीलाई खटाएको हो, खास हामी लडाइँ लड्ने हिसाबले तपाईँहरूसँग आएका छैनौँ भन्ने उताबाट पनि आएपछि हाम्रो जनमुक्ति सेनाको तर्फबाट र अब साई नेपाली सेनाको तर्फबाट एउटा वार्ता टोली बनाएर वार्ता
ए हजुर हजुर। ए हजुर हजुर।
भइसकेपछि हामी त्यही नजिकैबाट साई सेनाको नजिकै अब त्यो एउटा फायरिङ आर्क भनौँ, फायरिङ आर्कले भेट्ने ठाउँमै, त्यो थिर्नर छिरिकै आर्कले भेट्ने ठाउँमै नजिक नजिकै अब देखादेख गरेर हामी अब अलि सेफ इलाकातिर सुरक्षित भयौँ।
ए हजुर। ए हजुर।
त्यो प्रहरीलाई पनि हामीले सुरक्षित साथ अर्को ठाउँमा हामीले
अगाडिबाटै साई सेनाकै अगाडिबाट लानुभयो, देखिरहेको छ उसले।
अगाडिबाट हामीले लियौँ। हजुर,
ए हे, त्यस्तो उसले ऊ तयारी पोजिसनमा रहने त्यस्तो थियो कि अथवा के थियो उसको?
लड्ने अवस्थामै थिएन, लड्ने अवस्था त्यो
थिएन। तपाईँहरू जस्तो त्यो नजिकै रेन्जको त्यो आर्कको रेन्जबाट जाँदै गर्दाखेरि ऊ चाहिँ सामान्य तरिकाले गरिरहेको थियो अथवा उसले चाहिँ आफ्नो हतियारहरू तयारी पोजिसनमा समाइरहेको थियो, कस्तो थियो?
हतियारहरू त अब आर्मीको अब त्यो अलर्ट अवस्थामै हुने भयो।
हजुर, एउटा सैनिक भएर।
त्यो तत्कालीन अवस्थाको जनमुक्ति सेना र आर्मी भनेपछि जति बेला पनि फेरि अलर्ट अवस्थामै रहने अवस्थामा हुन्थ्यो।
हजुर, हतियार साथमा भइसकेपछि।
हतियार साथमा राखेरै अलर्ट अवस्थामै कति बेला के हुन्छ भन्ने कुरा त अब त्यो निश्चित हुँदैन थियो।
हजुर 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 हजुर
जति बेला जहाँ पनि भिडन्त हुनसक्छ, बाटोमा हिँड्दै गर्दा या बसेको ठाउँमा जति बेला पनि अलर्ट अवस्थामा रहने भावनाले साई नेपाली सेना पनि अलर्ट अवस्थामै थियो छनलाई, तर लड्ने मानसिकतामा थिएन।
हजुर हजुर हजुर। पहिला चाहिँ संवाद भइसकेको थियो।
हजुर,
हजुर हजुर। ए, त्यो चाहिँ एकदमै यहाँको चाहिँ ऐतिहासिक अनुभव भयो, अविस्मरणीय। ती हजुरहरूको साथमा रहेका प्रहरीहरूको भनाइ विचार के थियो सर त्यति बेला?
अब उहाँहरूको भनाइ खासमा अब ठिक छ, हामी पनि अब राज्य जोगाउन चाहिँ हामीले प्रयास गर्ने हो, गरे हौँ हामी राज्यको निम्ति।
हजुर
अब तपाईँहरूसँग अब खासमा त्यो दुश्मनी छैन, हामीले पनि प्रयास गरे हौँ, तर अब लड्न सकिन्न, जनमुक्ति सेनासँग लड्न नसकिँदो रहेछ भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुहुन्थ्यो।
हजुर, त्यति बेला।
हजुर,
हजुर हजुर। यो रह्यो त्यो ऐतिहासिक अविस्मरणीय अनुभव। र अन्य सर यहाँ चाहिँ रुकुमकोटको चौकीमा पनि सहभागी भएको भन्ने कुरो जानकारी दिनुभयो। कस्तो थियो सर चौकी यो रुकुमकोटको आक्रमण चाहिँ?
रुकुमकोटको पनि त्यो लडाइँ पनि अलि ऐतिहासिक लडाइँ नै जस्तो छ। त्यो पनि एकदम भूगोल अप्ठ्यारो भूगोल थियो।
हजुर, भूगोल त निकै अप्ठ्यारो होइन र रुकुमकोटमा? हजुर
त्यो फोर्टिफिकेसन पनि अलि ठिक ढङ्गले बनाएको थियो।
हजुर।
विशेष गरी अब त्यति बेलाको प्रहरीले अब आउँदा ढुङ्गाहरू राखेर टनेल बनाएर टनेलको माथि ढुङ्गाहरू राखेर त्यो तयारी गरेको अवस्था थियो त्यहाँ।
ए, माथिबाट। हजुर हजुर हजुर
त्यहाँ पनि तपाईँको अब विशेष गरी अब चैत महिनाको अब चैते दसैँको अवसर थियो।
हजुर
त्यहाँ पनि हाम्रो फोर्सले अब त्यहाँ आक्रमण गर्यो।
हजुर।
आक्रमण गर्दै गर्दा हाम्रो आर्क चाहिँ यो दतिर, विशेष गरी हजुर बजार साइडतिर दको साइडमा थियो।
यतापट्टि बजार साइडतिरबाट। हजुर हजुर।
त्यताबाट यहाँ पनि लडाइँ धेरै लामो भएन, सहज 20-25 मिनट मै कब्जा भएको थियो।
सहजै कब्जा भयो यहाँ चाहिँ। हजुर।
कब्जाको हिसाबले र तत्कालीन अवस्थामा क्षतिको हिसाबले प्रहरीसँगको भिडन्तको सबै क्षतिको मूल्याङ्कन गर्दा उता पनि बढी क्षति, अब पुलिसको पनि क्षति बढी भएको थियो।
ए हजुर
32 जना प्रहरी जवानहरूको ज्यान गएको थियो भने जनमुक्ति सेना पनि 8 जना होनहार जनमुक्ति सेनाहरूको शहादत भएको थियो त्यहाँ।
हजुर हजुर। ए हजुर। कस्तो यहाँहरूले चाहिँ सहजै कब्जा गर्नुभयो त्यसलाई चाहिँ?
हजुर, सहजै अब लगभग लगभग त्यही 25 मिनटसम्म फायरिङ भयो होला त्यहाँ।
सहजै कब्जा गर्नुभयो। ए हजुर।
लडाइँ भनेको 25 मिनट जति भयो, तर सहजै रूपमा कारवाही सफल भएको थियो।
त्यहाँ पनि आत्मसमर्पण गर्ने र त्यहाँ चाहिँ प्रहरी चाहिँ कब्जा गर्ने काम भएको थियो होइन सर?
हजुर, अब त्यहाँ जनमुक्ति सेनाले कब्जा गर्दै गर्दा अब त्यहाँ भएका घाइते सबै प्रहरीहरूलाई अब सामान्य प्राथमिक उपचार गरेर एउटा कोठामा राखेर अब सकुशल प्रहरी जवानहरू विशेष गरी 11 जना त्यहाँबाट हाम्रो गिरफ्तारीमा परेका थिए।
ए हजुर। हजुर ए हजुर। अनि यसरी लड्दै गर्दाखेरि यहाँ चाहिँ कुनै ठाउँमा गोली लागेर घाइते हुने त्यस्तो केही अवस्था रहेछ?
मलाई गोली चाहिँ लागेन सर, गोली लागेन।
गोली चाहिँ लागेन लडाइँमा?
अब त्यही पल्टँदा चाहिँ ढुङ्गाले लागेको हुनाले हजुर अलिकति म अब
हजुर। रुकुमकोटमा? ए कस्तो ठुलो ढुङ्गा थियो कि कस्तो थियो?
ढुङ्गा ठुलै ढुङ्गा थियो सर।
कस्तो ठाउँमा यहाँलाई चाहिँ ढुङ्गा लागेछ?
ढुङ्गा अब आर्कामा मैले क्राउलिङ गरिरहेको अवस्थामा माथिबाट छराएको ढुङ्गा, यो 10 हाइटमा छराएको ढुङ्गाले ठ्याक्कै अब ढाडको माथितिर।
हजुर हजुर। ए प्रहरीले? हजुर, ढाडको माथि लाग्यो है?
हजुर
ए त्यसले चाहिँ असर गर्यो यहाँलाई?
हजुर।
ए
त्यति बेला लाग्यो, त्यति असर त मैले त्यो मानेन, पछि असर गर्दै जाँदा पछि उपचार गर्ने अवस्थासम्म पुग्यो त्यो।
हजुर, त्यसले चाहिँ उपचार गर्ने अवस्थामा पुर्यायो।
त्यो भएर त्यही कारणले गर्दा मैले जनमुक्ति सेनाको चाहिँ फोर्स छोड्नुपर्ने अवस्था आयो।
ए ए जनमुक्ति सेनाको आर्कमा फर्मेसनमा रहेर काम गर्ने अवस्था आएन शारीरिक अशक्तताको कारणले।
हजुर हजुर हजुर।
ए त्यस्तो अवस्था रह्यो।
त्यति बेलै त्यहाँ अलिअलि अब ऊ भएपछि म लडाइँ चाहिँ त्यहाँबाट पनि अब पछि दुईवटा लडाइँ लडेर उपचारको क्रममा गएको थिएँ।
हजुर
दाङको पञ्चकुले र रोल्पाको होलेरी पछि
हजुर हजुर।
म लगतै उपचारमा गएँ।
ए उपचारबाट फर्किसकेपछि फेरि पार्टीमा जोइन हुनुभयो, जोडिनु भयो कि कस्तो भयो?
त्यस्तो भयो। उपचारमा आइसकेपछि म अब जिल्लाको मिलिटरी हेडक्वार्टर भन्ने थियो, त्यही मिलिटरी हेडक्वार्टरमा बसेँ।
ए त्यहाँ चाहिँ के हुन्थ्यो सर मिलिट्री हेडक्वार्टरमा चाहिँ?
त्यहाँ खासमा अब जनमुक्ति सेनाहरूको अब आवत जावतलाई सहजीकरण गर्ने र विशेष गरी अब हात हतियार र खरखजना निर्माण गर्ने, निर्माण भएकोलाई व्यवस्थापन गर्ने जनमुक्ति सेनालाई खास त्यो जिल्लाको हेडक्वार्टर भएको हुनाले त्यति बेलाको जिल्ला पार्टी कार्यालय पनि सँगै हुन्थ्यो र जिल्ला पार्टी कार्यालय र जिल्ला मिलिटरी हेडक्वार्टर सँगसँगै बसाइ थियो त्यति बेला।
ए हजुर। हजुर। ए यो चाहिँ कस्तो सरिरहेको थियो कि एकै ठाउँमा हुन्थ्यो सर यो जिल्लाको भूगोलमा?
त्यो सरिरहन्थ्यो सर। अब विशेष गरी अब आधार क्षेत्रहरूमा अलि लामो समय बसाइ त्यहाँ आधार क्षेत्रहरूमा हुन्थ्यो। घुमन्ते चाहिँ घुमन्ते टाइपकै हुन्थ्यो।
अब त्यो त धेरै सामान लजिस्टिक आइटमहरू हुन्थ्यो होला, कसरी यहाँहरूले चाहिँ आवत जावत ओसार पसार कसरी गर्नुहुन्थ्यो?
त्यो ओसार पसारको क्रममा अब तत्कालीन अवस्थाका विशेष गरी पार्टीका कार्यकर्ताहरू र अब जनता, हामीलाई सहर्ष रूपमा स्वीकार गर्ने जनताहरूको सहयोगमा नै लजिस्टिकदेखि लिएर अब गोली बारुद अनि खानपिन सबै कुरा जनताहरूले नै व्यवस्था गर्थ्यो त्यो सबै।
हजुर, को सहयोग? हजुर हजुर, व्यवस्था गर्नुहुन्थ्यो। ए त्यहाँ चाहिँ यहाँहरूले सुरक्षा दिनु पर्थ्यो?
हजुर,
सुरक्षा दिनलाई?
सुरक्षाको हिसाबले अब जनमुक्ति सेना अथवा तत्कालीन अवस्थाको स्क्वाडहरूले सेन्ट्री गर्ने सुरक्षा दिने काम चाहिँ त्यताबाट हुन्थ्यो भने बाँकी सरसहयोग सबै कुरा खानपिनदेखि लिएर आवत जावत सबै कुरा अब त्यति बेला जनताको साथ समर्थन स्थानीय पार्टी पङ्क्तिदेखि लिएर अब सर्वसाधारण जनता सम्बन्धले शुभचिन्तकहरूले पनि सहयोग गरेको अवस्था हो।
हजुर हजुर हजुर। स्थानीय पार्टी पङ्क्ति। हजुर हजुर। हुन्छ, यहाँले चाहिँ आफ्नो ऐतिहासिक जनमुक्ति सेनामा रहेर बिताएका ऐतिहासिक दिनहरू अनुभवहरूको बारेमा भन्नुभयो। त्यो एउटा अहिले इतिहास छ र परिवर्तित गणतन्त्र नेपालमा हामी छौँ अहिले। र अहिले आइपुग्दा 82 सालमा आइपुग्दाखेरि देशको राजनीतिक अवस्थालाई कसरी निहालिराख्नु भएको छ सर?
अहिले खास गरी अब हामीले प्रशिक्षण पाएको, हामीले बुझेको र हामीले गर्न चाहेको व्यवस्था विशेष त अब सहमति र सम्झौतामा टुङ्गिएपछि हामीले चाहेको जस्तो, विशेष त अब कम्युनिस्ट पार्टीले चाहेको जस्तो व्यवस्था नेपालमा हुन सकेन।
हजुर।
सहमति र सम्झौतामा विशेष गरी पार्टी अब शान्ति प्रक्रियामा गइसकेपछि सेना समायोजनदेखि लिएर सबै कुरा त्यता गयो र अब तत्कालीन अवस्थाको नेपाल कम्युनिस्ट पार्टी माओवादी पनि सरकारमा सामेल हुने अवसर प्राप्त त भयो।
हजुर।
प्राप्त हुँदै गर्दा हामीले व्यवस्थामा केही सुधार त गर्न सक्यौँ, व्यवस्था परिवर्तन गर्न सक्यौँ। देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो त्यही जनयुद्धका कारणले देशमा।
हजुर।
त्यसपछि अब समावेशी समानुपातिक को व्यवस्था पनि लागू हुन सक्यो, व्यवस्थामा अलिकति परिवर्तन देखियो, तर जनताको जीवनस्तरमा परिवर्तन आउन सकेको छैन।
हजुर।
त्यो परिवर्तन ल्याउने योजना चाहिँ भएको छैन। अहिले खासमा देशको अवस्था निहाल्दै गर्दा हामीले तत्कालीन अवस्थामा गरेको त्यो त्याग तपस्या लगानी र अहिलेको यो व्यवस्था र हामीले गरेको त्यो कामलाई एउटा आतङ्ककारीको भिल्ला अहिले जुन लागिरहेको छ, हामीलाई अत्यन्तै दुःख लाग्छ। किनभने हामीले देश परिवर्तनको निम्ति, देश दुनियाँ परिवर्तनको निम्ति र विशेष गरी अब देशलाई नयाँ बाटोमा लिनको निम्ति हैन, सर्वहारा श्रमजीवी जनताहरूको हक हितको निम्ति त्यो हाम्रो लडाइँ थियो त्यति बेलाको।
हजुर। हजुर।
तर अहिले अब जो विशेष गरी खास गरी अब जनताले अपेक्षाकृत राज्य व्यवस्थाले जनताले अपेक्षा गरेको मागहरू पूर्ति नहुँदा, जनताका समस्याहरू समाधान नहुँदा, यहाँको घाँस बाँस कपास र स्वास्थ्य शिक्षाको ग्यारेन्टी नहुँदा अलिकति जनतामा आक्रोश चाहिँ छ हैन।
हजुर।
हामीलाई पनि दुःख लाग्छ, किनभने हामीले त्यही व्यवस्था, त्यही जनताको घाँस बाँस र स्वास्थ्य शिक्षा रोजगारको निम्ति जनतालाई विशेष गरी अब मालिक बनाउनुको निम्ति, गरिब सर्वहाराहरूलाई मालिक बनाउनको निम्ति लडेको लडाइँले अहिले चाहिँ अपेक्षाकृत सफलता हासिल नगर्दा अलि दुःख त लाग्छ नै।
हजुर। हजुर।
विशेष गरी अब पार्टीभित्रको आन्तरिक द्वन्द्व, छलफल, बहस र अब टुटफुट र विकेन्द्रीकरणका कारणले गर्दा विशेष गरी अब देशले सोचेको जस्ता पार्टी, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले तत्कालीन अवस्थामा विशेष त कम्युनिस्टको लक्ष्य उद्देश्य अनुसार काम हुन सकेको छैन।
हजुर।
पार्टीभित्रको अन्तर्द्वन्द्व, टुटफुट यसले गर्दा अब हामी पूर्व जनमुक्ति सेना, घाइते अपाङ्ग सहित परिवार सबैलाई दुःख लाग्छ सर।
हजुर। हजुर। यद्यपि आंशिक रूपमा परिवर्तन भएको छ, देशमा गणतन्त्र आएको छ, यहाँले भने जस्तै समानुपातिक समावेशीका कुराहरू रहेका छन्, तर जुन सोचेको जस्तो पूर्ण रूपमा भएको छैन। त्यसको जुन आंशिक रूपमा परिवर्तन भएको छ, यहाँ जस्ता यहाँ।